हामी चाहिँ कहिलेसम्म यसरी डिभाइड भएर बस्ने, अर्काको धोती समात्दै बस्ने हामीहरू? शुभेन्दु अधिकारीको हिजोको स्टेटमेन्ट तपाईँले हेर्नुभयो होला। उसले भन्दै थियो बङ्गलादेशीहरू १ करोडलाई चाहिँ हामी शरणार्थी दिन्छु, हिन्दू हो भनेर भन्दै थियो होइन। अस्ति ममता ब्यानर्जीको पनि यो कुरा आइरहेको थियो, सबै कुराहरू आउँदै थियो, उनीहरूले पनि बङ्गलादेशीहरूलाई ल्याउने भनेर। तर हाम्रो नेपाली जाति चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ जहिले पनि नेपाली भन्नु हुँदैन, गोर्खा भन्नुपर्छ, यस्तो आदि। यो विषयले गर्दाखेरि चाहिँ हामीलाई प्रब्लम भइरहेको छ नि त होइन। अब हिजो पनि हेर्नुहोस्, के अरे बङ्गालीहरू, बङ्गाली अब के अरे बिजेपी पनि अनि त्यहाँदेखि टिएमसी पनि के अरे बङ्गाल विभाजनको विरोधमा उनीहरूले भोट हाल्यो सबैले। अनि हामी चाहिँ कहिलेसम्म यसरी डिभाइड भएर बस्ने, अर्काको धोती समात्दै बस्ने हामीहरू? अब त हामी जाग्नुपर्छ, हेर्नुहोस् होइन, यो चाहिँ हाम्रो राइट टाइम हो। अब पनि हामीले यो कुरा बुझ्दैनौँ, हाम्रो जाति एकीकरण पनि बुझ्दैनौँ, जाति सेन्टिमेन्ट हामी बुझ्दैनौँ भने चाहिँ अब हामी गयौँ। अब चाहिँ लास्ट स्टेज पुगिसकेको छु। अब यहाँनिर मैले के देख्दैछु भन्दाखेरि केही न केही यहाँ घटना घट्न आँटिरहेछ। त्यही कारण यहाँको मिसिनेरिजहरू पनि चल्दैछ अहिले, हेर्नुहोस् है, यो मिसिनेरिजहरू चल्छ यस्तो बेलामा चाहिँ यो चलिरहेको छ। अनि यहाँनिरलाई सत्ता हामीलाई यहाँनिर डिभाइड गर्नु खोजिरहेछ, केही न केही कुरा हुँदैछ। अब पनि हामी जागेनौँ भने अब हामी कहिले जाग्ने हो? यो चाहिँ एकदमै लास्ट स्टेज हो। जाति हामी एक हुनुपर्छ पहिला सुरु। हेर्नुहोस्, हामीले खालि हाम्रो डिभाइड भएर हाम्रो प्रब्लम्स भइरहेको छ यो कुराहरूमा होइन। शुभेन्दु अधिकारीको हिजो स्टेटमेन्ट त एकदमै हाम्रो लागि त कन्सियस हुने टनिक जस्तो हो मलाई लाग्छ होइन। हामी नेपाली कम्युनिटीले यो कुरा लिनुपर्ने हो। अनि फेरि यतापट्टि तपाईँको विधानसभाको कुराले पनि हामीले अब नेसनल पार्टी गर्नु चाहिँ हामीले एकदम हुँदैन। नेसनल पार्टीलाई हामीले सोच्नुपर्छ अब हामीले के गर्नुपर्छ र जे पनि होस् हामीहरू सङ्घ संस्था पार्टी सबै एक भएर चाहिँ अब हामी भोइस रेज गरेर चाहिँ हामीले आफ्नो जातित्वको लडाइँ लड्नुपर्ने टाइम आएको छ होइन। पार्टीबाजीदेखि माथि उठेर हामीले जातित्वको लागि हामी काम गर्नुपर्ने समय आएको छ। र हिजो शुभेन्दु अधिकारीको कुराले र पार्लियामेन्टको कुराले चाहिँ के अरे विधानसभाको कुराले चाहिँ धेरै अलार्मिङ स्टेज कन्डिसन आएको छ हामीलाई, यो चाहिँ मैले देखिरहेको छु।